व्यवसायीहरूसँग सुरुमा ऋण दिँदा चिल्लो र चिप्लो कुरा गर्ने वाणिज्य बैंकहरूले ऋण सम्झौता गरेदेखि नै लगातार ब्याज बढाउन थालेपछि रुपन्देहीका उद्योगीहरू बैंकहरुका विरुद्ध आन्दोलन गर्ने तयारी गरेका छन्। सहुलियत दरमा ऋण उपलब्ध गराउन, निक्षेप र कर्जाको दूरी घटाउन तथा विपन्न र आधारभूत वर्गसम्म बैंकको पहुँच पुर्याउन राष्ट्र बैंकले पटक पटक निर्देशन गरे पनि बैंकहरूले अटेर गरिरहेका छन्। सरकारले बजेट भाषण गर्दा कृषि क्षेत्रमा 6% भन्दा बढी ब्याज नलगाउन, अनुत्पादक व्यवसायमा लगानी घटाउन र लगानीलाई उत्पादनशील बनाउने जस्ता कार्यक्रमहरू सार्वजनिक गर्ने गरे पनि सरकारको घोषणालाई निजी लगानीका बैंकहरूले मात्र होइन, सरकारी स्वामित्वका बैंकहरूले समेत कार्यान्वयन गर्न नखोजेको व्यवसायीहरूले आरोप लगाएका छन्।
उद्योग सङ्घमा उद्योगहरूलाई जुन यो ब्याजको अति नै वृद्धिको कारणले हामी उद्योगीहरू अब सडकमा आउने हामी कार्यक्रम गर्दैछौँ। स्वाभाविक रूपमा आजभन्दा 4-5 वर्ष अगाडि ब्याङ्कको ब्याजदर 7.5, 8, 9% थियो प्रत्येक ब्याङ्कको हेरी हेरिकन। तर अहिले आकाशितै 4-5 वर्षको दौरानमा लगभग लगभग 70देखि 80% ब्याजहरू बढिरहेको अवस्था छ। त्यसले गर्दाखेरि यो कम्पिटेटिभ मार्केटमा हामी उद्योग व्यवसायहरू हामी प्रतिस्पर्धा गर्न सक्ने अवस्थामा छैनौँ, जसले गर्दाखेरि हामी आन्दोलित बन्नुपर्ने अवस्था छ। त्यो विषयमा आज हामी नेपाल राष्ट्र ब्याङ्कमा आएर हामी त्यो कुराहरू राख्यौँ। अध्यक्ष मार्फत हामीले एउटा विज्ञापन पेश गरेका छौँ। स्वाभाविक रूपमा यदि यो मागहरू नेपाल राष्ट्र ब्याङ्क र सम्बन्धित निकायले समयमा यसलाई ध्यान दिएन भने स्वाभाविक नेपाल रूपन्देही जिल्ला मात्रै होइन, नेपालका अधिकांश क्षेत्रहरूमा यसबाट एउटा नयाँ ऊर्जाका साथ यो आन्दोलित बन्ने हामीले देखिरहेका छौँ।
खुला सिमानाका कारण यसै पनि छिमेकी मुलुकको उद्योगहरूसँग प्रतिस्पर्धा गर्न नसकेर थला परिरहेका उद्योगीहरूलाई बैंकहरूले 12 देखि 15% सम्म ब्याज ठटाएपछि व्यवसायीहरू पीडित बन्न पुगेका हुन्। प्रतिस्पर्धाका कारण थोरै मात्र मुनाफामा अडिएका व्यवसायीले मुनाफाको प्रतिशतभन्दा उच्च अङ्कमा बैंकहरूलाई ब्याज बुझाउन बाध्य पारिएपछि आन्दोलनको विकल्प नभएको बताएका छन्। रुपन्देहीका व्यवसायीहरूले शुक्रबार बैंकहरूले चर्को ब्याज असुलेको भन्दै नेपाल राष्ट्र बैंकको क्षेत्रीय कार्यालयमा ज्ञापन पत्र समेत बुझाएका छन्। बैंकहरूले ब्याजमा पुनर्विचार नगरे तथा सहुलियत दरमा ऋण प्रवाह नगरे आन्दोलन गर्न बाध्य हुने उनीहरूको भनाइ छ।
अहिले राष्ट्र ब्याङ्कको गभर्नरलाई मार्फत भैरवा राष्ट्र ब्याङ्क मार्फत हामी चाहिँ एउटा विज्ञप्ति हामीले चाहिँ दिएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ। र अब यो अवस्था चाहिँ रह्यो भन्ने हो भने चलिरहेका उद्योगीहरू पनि अब धराशायी हुने र उद्योगहरू सबै बन्द हुने अवस्थामा सिर्जना भएका छन्। र अब हामी यदि यो चाहिँ राष्ट्र ब्याङ्कले यी वित्तीय क्षेत्रमा यो ब्याङ्कहरूलाई चाहिँ एउटा अलिकति चाहिँ कन्ट्रोल गरेन, ब्याज दर घटाएन भने अब हामी सडकमा उत्रने र त्यस तालाचापी लिएर गएर अब सम्बन्धित क्षेत्रमा चाहिँ हामी चाहिँ राष्ट्र ब्याङ्कलाई बुझाउने र सडकमा निक्लनु पर्ने अवस्था चाहिँ सिर्जना भएको छ।
बैंकहरूले अनुत्पादक मानिएको सवारी साधनको कर्जामा 9 देखि 10% ब्याज लिने गरे पनि उद्योग, कलकारखाना, व्यापार, व्यवसाय जस्ता क्षेत्रमा चर्को ब्याज असुल गर्दै आएका छन्। राज्यको निर्णय र राष्ट्र बैंकको निर्देशन मान्नु बैंकहरूको कर्तव्य हो। निर्देशन कार्यान्वयन नगर्ने बैंकहरूलाई कारवाही गरिने र नैतिक रूपले पालना गर्नुपर्ने विषयमा नैतिक दबाब दिइने नेपाल राष्ट्र बैंक भैरहवाका क्षेत्रीय निर्देशक अशोक कुमार पौडेल बताउँछन्।
कार्यान्वयन गरेका छैन भनेर तपाईँले समग्रमा भन्दा के कार्यान्वयन गरेका छैन भन्ने विषय आउँछ। कतिपय निर्देशनमा उल्लेख गरिएका विषयहरू कार्यान्वयन नभएको अवस्था हो भने निर्देशन कार्यान्वयनको नभएको अवस्थालाई चाहिँ अब त्यो कानुनी कारबाहीका व्यवस्थाहरू हुन्छन्। कतिपय नैतिक प्रश्नहरू हुन्छन्, जुन नैतिक प्रश्नको सन्दर्भमा चाहिँ राष्ट्र ब्याङ्कले पनि जुन नैतिक दबावको माध्यमबाट स्थिरीकरण भन्छ, स्थायित्वका लागि गर्नुपर्ने काम चाहिँ नेपाल राष्ट्र ब्याङ्कले पक्कै पनि गर्छ। र हामीले पनि 5 नम्बर प्रदेशमा ब्याङ्क, वित्तीय संस्था, उद्योगी व्यवसायीहरूलाई पनि राखेर कतिपय अवस्थामा हामीले छलफल पनि गरेका छौँ। हामी यहाँका विषयहरूलाई हाम्रो नीतिगत निर्णय गर्ने ठाउँमा पृष्ठपोषण गर्न चाहिँ हामी सदैव लागिरहेका छौँ।
बैंकहरूको काम सामन्ती युगमा जस्तै तमसुक लेख्दै ऋण दिने र ऋणीलाई घर खेत विहीन बनाउने मात्र होइन, बैंक व्यवसायीहरूको सहयोगी बन्नका लागि समेत हो। यदि व्यवसायीहरूले भने जस्तै बैंकहरू नैतिकता छाडेर कमाउ धन्दामा मात्रै लागेका हुन् भने राष्ट्र बैंकले कारवाही गर्न सक्नुपर्छ। रिपोर्टर दिनेश श्रेष्ठ र शरण कर्मचार्य, बुटवल।